नमस्कार सम्पूर्णमा, तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल रसिक थेबे युट्युब च्यानलमा। आज सुधारबारको दिन, हामी हप्ताको शुक्रबारलाई चाहिँ सुधारबार भनेर धरानका विभिन्न वडाको विभिन्न चोकहरूमा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक अभियानहरू चलाउँदै आइरहेका छौँ। आज हामी अहिले ठ्याक्कै धरान-६ स्थित विशाल चोक, यतापट्टि देख्न सक्नुहुन्छ, विशाल चोकमा छौँ हामी। विशाल चोकमा चाहिँ आज हामी यो सचेतनामूलक अभियान चलाउनेछौँ। विशेष गरी यो अभियान चाहिँ धरान उपमहानगरपालिकाकै नगर प्रमुखज्यूको नेतृत्वमा चाहिँ उहाँकै भिजन अन्तर्गत रहेर उहाँ निर्वाचित भएदेखि हामीले धरानको विभिन्न वाडाको विभिन्न चोकहरूमा यो अभियान सञ्चालन गर्दै आइरहेका छौँ। आज यसै सिलसिलामा हामी सचेतना अभियान, सचेतना एउटा जगाउने क्रममा चाहिँ धरान-६ पानमारी स्थित विशाल चोकमा आइपुगेका छौँ। आज हाम्रो यस क्षेत्रमा रहेका विशेष गरी युवा पुस्ताहरूमा चाहिँ यो लागु पदार्थ अथवा लागु औषध किन हामीले खानु हुँदैन, यसले पार्ने असरहरू के हुन्, सामाजिक, आर्थिक, भौतिक, सामाजिक अनि ती सम्पूर्ण कुराहरू चाहिँ राखेर अथवा हामीले सकेसम्म चाहिँ एउटा चेतनाको दियो बालेर पक्कै पनि जानेछौँ। अहिले हामी आइपुगिसकेका छौँ। केही क्षणमा चाहिँ नगर प्रमुखज्यू पनि आउनुहुनेछ। र यति भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो सचेतना अभियान धरान-६ स्थित विशाल चोकमा छ। विशाल चोक अघि तपाईँलाई मैले भनिसकेको छु, यो विशाल चोक चाहिँ धरान-६मा पर्छ र यो कता कता जान्छ भने यदि स्ट्रेट जाँदा चाहिँ सेउती पुल निस्किनेछ भने ओह्रालो यतातिर जाँदाखेरि चाहिँ यो इटौडी जाने बाटो भनेपछि योबाट डाइरेक्ट जङ्गलै जङ्गलको बाटो जाँदाखेरि इटौडी पुगिन्छ भने यताबाट सेउती र यहाँबाट माथि जाँदा स्कुल डाँडा पानबारी चोक र यहाँदेखि भित्र सिधा सुधार गृह यतापट्टि पनि जाने बाटो छ, यताबाट सुधार गृह पुगिन्छ। र थुप्रो अहिले विद्यार्थी भाइ बहिनीहरू पनि विशेष गरी हामी आएको देखिरहेको छौँ स्कुल डाँडाबाट र यहाँको स्थानीयहरू पनि भेला भइरहनु भएको छ। आज हाम्रो यसै क्षेत्रमा चाहिँ अत्यन्तै भव्य र सभ्य रूपमा चाहिँ सुधारको अभियान हुनेछ। यो हाम्रो आदरणीय नगर प्रमुखज्यूले गीत गाउनुभएको गीत उहाँकै स्वर र शब्दमा रहेको गीत रहेको छ।
धरान-६ विशाल चोकवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान लिएर हामी तपाईँहरूको चोकमा उपस्थित भइसकेका छौँ।
थुप्रो भाइ बहिनीहरू आइरहेको छ।
यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान 132 हप्ता पुगेको पनि म सहर्ष जानकारी गर्न चाहन्छु। तसर्थ विशाल चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरूको पनि लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान लिएर हामी तपाईँहरूको विशाल चोकमा उपस्थित भइसकेका छौँ र यो हाम्रो लागु औषध
मेरो साथ पनि आउँदै हुनुहुन्छ। मेरो साथ आज चाहिँ हाम्रो यो सचेतनामूलक अभियान चाहिँ विशेष गरी स्थानीय सँगसँगै हामी अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ देखिरहेका छौँ। विशेष गरी हामीले विद्यार्थी जीवनदेखि नै यो लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ जुन चाहिँ सचेतना छ, एउटा ज्ञानको जुन चाहिँ ज्योति छ त्यो चाहिँ लिनुपर्ने नै हुन्छ हामीले।
हेलो, सम्पूर्ण उपस्थित हाम्रा अभियन्ता दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा सरस्वती माध्यमिक विद्यालयका सर अनि मिस र।
यो बारेमा पनि खुसी लाग्छ कि यो हाम्रो सामुमा एकदम यो साना साना नानीहरू सबैजना है यति राम्ररी यहाँनिर चाहिँ सबैजनाले प्ले कार्डहरू लिएर उभिरहेका छ। यो देख्दा अत्यन्तै खुसी लाग्छ कि यो नानीहरूको केही न केही दिमागमा केही न केही भरिरहेको छ। हामी यति चाहिँ ग्यारेन्टीको साथ भन्न सक्छौँ कि यो नानीहरूले बोकिरहेको यो प्ले कार्ड यो नानीहरूले बोकिरहेको मात्रै छैन, उहाँहरूको त्यो सेतो कागजमा जसरी लेखिरहेको छ यो नानीहरूको कलिलो दिमागमा यो सेत भन्ने नि यो सेतो कागजमा लेखे जस्तै नानीहरूको दिमागमा पनि यो लागु पदार्थ दुर्व्यसन के हो, लागु पदार्थ किन गर्नु हुँदैन भन्ने कुराहरूको चेतनाको विकास भइरहेको मैले अनुभूति गरेको छु र जहाँसम्म लाग्छ सबैलाई यो अनुभूति भएकै छ। र यो हाम्रो सचेतना अभियान अब यति धेरै व्यापक रूपमा निरन्तर निरन्तर चलिरहेको छ। हामीले अन्तरपालिका स्तरीय हाम्रो यो छिमेकी पालिकाहरूमा पनि हामीले यो अभियानहरू सञ्चालन गरिरहेका छौँ, गऱ्यौँ, पुगेर पनि आयौँ। र यहाँ आइपुग्दाखेरि के छ भन्दाखेरि चाहिँ हाम्रो धरानको सिनारीहरूलाई, धरानको परिस्थितिलाई हेर्ने भने चाहिँ अहिले लागु पदार्थ दुर्व्यसनको जुन प्रकारको हिजोको तपाईँको चाहिँ नि यहाँ अखडा मानिन्थ्यो, त्यो अखडा चाहिँ ठ्याक्कै अहिले अन्यन्त्र ठाउँमा सरेको चाहिँ एकदमै अनुभूति भएको छ। मतलब भन्नु खोजेको हाम्रो सचेतनाले धेरै कुराहरू यहाँनिर चाहिँ प्रभाव परिसकेको भन्ने कुराहरू हामीले अहिले अनुभूति गर्न सकेका छौँ। र अब लाग्छ यहाँ धेरैजनाले मलाई, धेरैजना मान्छेहरूले अचम्म अचम्म खालको मान्छे नि भेटिन्छ।
तपाईँहरूले यसरी जहिले तहिले यसरी तपाईँहरूले गरेर परिवर्तन आउँछ हुन्छ भन्ने खालको प्रश्नहरू पनि धेरै सामाजिक सञ्जालहरूमा यहाँ छ। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु क्या, त्यसो भए गर्ने चाहिँ के त? उहाँहरूसँग छ त यसको उत्तर? छैन कि। किनभने के नगर्दाखेरि गर्दाखेरि त हुँदैन नि, नगर्नेले चाहिँ के गर्छ त्यसो भएदेखि त? त्यस कारणले गर्दाखेरि हामीले स्थानीय सरकारको प्रमुख स्वयं उपस्थित भएर आम नागरिकलाई, आम नगरवासीलाई आह्वान गरिरहेका छौँ। सबैजना हामी मिलेर अभियन्ताको तर्फबाटदेखि लिएर स्थानीय सरकारको प्रमुख स्वयं उपस्थिति भएर विभिन्न स्कुलहरू स्तरदेखि लिएर सबै कुराहरू गरिरहनु भएको छ। यति मात्र होइन, बजेटै लागू गरेर चाहिँ तपाईँहरूको घर दैलोमा कसैलाई यदि लागु पदार्थ दुर्व्यसनमा हुनुहुन्छ, उहाँलाई तपाईँ सुधार गृहमा लान चाहनुहुन्छ, तपाईँहरूलाई त्यस्तो कुनै आवश्यक पर्यो भनेदेखि तपाईँहरूले तुरुन्त धरान उपमहानगरपालिकाका नगर प्रमुख कार्यालयमा सम्पर्क राख्नुभयो भने तपाईँहरूलाई तुरुन्तभन्दा तुरुन्त तपाईँलाई सहयोग गर्ने उहाँले प्रतिबद्धता नि दिएर आइरहनु भएको छ।
अभिभावक अथवा आमा बुवाले चाहिँ विशेष चाहिँ धेरै जसो समय चाहिँ आफ्नो छोराछोरीसँग बिताउनुपर्छ र आफ्नो छोराछोरीलाई चाहिँ कुलतमा फस्न नदिनको लागि एउटा छोराछोरीको लागि आफू आमा बाबा नै एउटा असल मित्र, एउटा बचपनदेखिको नि एउटा असल मित्र बन्नुपर्छ। एउटा असल साथी चाहिँ आमा बुबा बन्यो भने यो पक्कै पनि एउटा कुलतमा फस्नबाट चाहिँ आफ्नो छोराछोरीलाई जोगाउन सकिन्छ। एउटा कुरा। अर्को कुरा मलाई के भन्न मन लाग्छ भने अब यो कुलतमा फसिसकेपछि यो कुलतबाट निस्किनुलाई अलिकति लामो समय लाग्छ अथवा धेरै धेरै अप्ठ्यारो पर्छ र यो फस्न नदिनको लागि चाहिँ आफ्ना बुवा आमाले चाहिँ आफ्नो सन्तानलाई धन सम्पत्ति थुपारेर राख्नु भन्दा पनि एउटा आफ्नो बच्चालाई चाहिँ शिक्षा र संस्कार चाहिँ राम्रो दिनुभयो भने यो आफ्नो छोराछोरीलाई चाहिँ यो कुलतबाट फस्नबाट बचाउन सकिन्छ। र यो कुलतबाट फस्न बचाउन सकियो भने त त्यस्तो सम्पत्ति, त्यस्तो अब शिक्षा संस्कार राम्रो पाएपछि आफ्नो छोराछोरीले अब भोलिका दिनमा राम्रो उन्नति प्रगति गर्दै जानेछ। यस्तै कुरा छ। अब हामी 132औं हप्तामा छौँ। अब आफ्नो नानी बाबुहरूलाई अब धेरै समय खर्च गरेर अब कहाँ जान्छ, के गर्छ, के खान्छ र एउटा बाबाभन्दा आमाले चाहिँ आफ्नो छोराछोरीलाई लामो समय आमासँग बस्ने भएको हुनाले विशेष गरेर म एउटा दुईटा सन्तानको आमा भएको नाताले चाहिँ म एउटा आमाहरूलाई चाहिँ विशेष होइन आफ्नो छोराछोरीको लागि विशेष समय दिएर आफ्ना छोराछोरी चाहिँ के खान्छ, कहाँ जान्छ, उसको साथी सङ्गत कस्तो छ, एउटा साथी सङ्गतसँग ऊ हिँड्दा कसरी हिँड्छ, कति खान्छ, के खान्छ, कहाँ जान्छ, एकदम निगरानी आमाहरूले चाहिँ बढी गर्नुपर्छ। किनभने आफ्नो बाबाभन्दा आमासँग चाहिँ लामो समय आफ्नो छोराछोरी रहने भएको हुनाले।
तर त्यो कमाएको सम्पत्ति नासिन्छ, हराउँछ, त्यो सधैँ रहन्छ भन्ने छैन। त्यसैले सबैभन्दा बुढापाकाले पनि भन्ने गरेको छ, मान्छेले सुख र दुःखको अनुभूति कहिले गर्छ भन्दा आफ्ना छोराछोरीहरूको व्यवहारबाट कस्ता हुन्छन् उनीहरूबाट आमा बाबुले सुख दुःखको अनुभूति गर्ने हो। त्यसैले मलाई लाग्छ आफ्ना छोराछोरीभन्दा ठुलो सम्पत्ति अरू केही होइन। छोराछोरीहरू असल बने, राम्रा बने भने आमा बाबाको लागि त्योभन्दा गर्वको कुरा कुनै हुनै सक्दैन। त्यति हुँदाहुँदै पनि।
गर्न गइरहेको छु। र सबैभन्दा पहिला एसबाट something I was addicted, A, an object that can destroy your relationship. Y, you gave me another chance to choose. N, now I swear I will do my best. O, or I will make a way. T, to do that is right for us. O, or to change my destiny for the future. D, dismiss my past. R, renew my story. U, useless memories are need to be forgotten. G, good memories that can be treasured. S, so it can make all of us happy at the end. अन्त्यमा say no to drugs. र यति भन्दै मेरो आजको यो सानो डेफिनेसन।
गरिरहेका छौँ। धेरै लामो समयदेखि यो चलिरहेको छ। एकछिन नबोल्नु, एकछिन नबोल्नु है। लागु औषध दुर्व्यसनले हाम्रो धरानलाई मात्रै नभएर नेपाललाई, विश्वलाई नै यसले चाहिँ नि समस्या दिइराखेको छ। स्वास्थ्यगत समस्याको कुरा छ, सामाजिक समस्याको कुरा छ, विभिन्न खालका होइन अपराधहरू लागु औषधका कारणले घट्ने भन्ने कुराहरू छ। यसले गर्दाखेरि यो एउटा ठुलो चुनौतीको रूपमा हाम्रो अभिलतिर छ। त्यसो भएको कारणले गर्दा यसको विरुद्धमा चेतनाको उपचार हो होइन, चेतनाको अभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले चलाइरहेका छौँ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छौँ र आज त्यस्तै सुधारबार हो। हामीले यो किन गर्नु जरुरी छ त भन्दाखेरि हामीलाई ज्ञानको खाँचो छ है। हामी आजीवन एउटा विद्यार्थी हौँ। हामीले सानोदेखि नै पुरै नानीहरूको उमेरदेखि नै हामीले सिकिरहेका हुन्छौँ, अहिले पनि सिकिरहेका छौँ र जीवनको अन्त्यसम्म हामीले सिकि नै राखेका हुन्छौँ। भन्नुको मतलब हामीलाई ज्ञानले पुग्यो, भारी पुग्यो, निम्ठै भयो, अब मलाई एक थोपा पनि ज्ञान चाहिँदैन भन्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा सिक्ने सिकाउने प्रक्रिया अन्तर्गतै खुल्ला विद्यालय भन्छु म चाहिँ यसलाई, खुल्ला विद्यालयको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। सबैजनालाई म यो अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। हामीले चाहिँ नि ज्ञानको अभावमा थुप्रै थुप्रै ज्ञानको होइन अभावमा चाहिँ थुप्रै थुप्रै कमी कमजोरीहरू गरिरहेका हुन्छौँ, गल्तीहरू गरिरहेका हुन्छौँ। आज दुर्घटना भइराखेको हुन्छ, त्यो दुर्घटनाको कारण हेर्ने हो भने लागु औषध देखिन्छ त्यहाँ होइन। आज कहीँ कतै युवाहरू झगडा गरे है, फाइट पऱ्यो अरे, छुरी हानाहान भयो अरे है, विभिन्न खालका चाहिँ नि अङ्गभङ्ग हुने, ज्यान जाने खालको चाहिँ नि गतिविधि भयो अरे भनेर सुनिन्छ। हेर्दाखेरि भरे बुझ्दै जाँदाखेरि लागु औषधकै कारण त्यहाँ देखिन्छ। त्यसो भएको कारणले लागु औषध रहन्जेलसम्म हामी सुरक्षित छैनौँ। यी नानीहरू भनेको हाम्रो देशको भविष्य है, यी नानीहरूको भविष्यको बारेमा चाहिँ नि, देशको भविष्यको बारेमा हामी चिन्तित छौँ। यी नानीहरूलाई हामीले कति राम्रो बनाउन खोज्छौँ, भोलि गएर लागु औषध दुर्व्यसनमा फस्यो भने होइन अत्यन्तै ठुलो समस्या भोग्नुपर्छ अभिभावक, आमा बाबाले, समाजले, सरकारले। त्यसो भएको कारणले गर्दाखेरि त्यसो नहोस् भन्न खातिर हामीले यो रोकथामको उपाय, सम्झाइ बुझाइ गर्ने उपाय, सन्देश दिने उपाय, यसो नगरौँ है भन्ने खालको उपाय हामीले चाहिँ अपनाएर हिँडिरहेका छौँ। त्यसो भएको कारणले म मिडिया मार्फत भन्न चाहन्छु सबैजनालाई होइन, आज हामी लागु औषध दुर्व्यसनमा फँसेका छौँ भने सुध्रिनुपर्छ। सुध्रनका लागि हामी सहयोग गर्छौँ। धरान उपमहानगरपालिकाले बजेट नै बनाएको छ। सुध्रन चाहने कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला होइन, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। त्यो चिज छ। र बिग्रिनै हुँदैन भन्ने हाम्रो रोकथामको उपाय हामीले चाहिँ अपनाउनुपर्छ सर्वप्रथम। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीको गतिविधिलाई हामीले निगरानी गर्नेदेखि लिएर होइन, अब तपाईँको चाहिँ नि रातितिर तपाईँको चाहिँ नि विभिन्न खालका होइन सुरक्षाकर्मीहरूलाई परिचालन गरेर चाहिँ नि गस्ती गराउनेदेखि लिएर बस्ती बस्तीमा गएर त्यहाँका टोल विकास संस्थाहरूलाई जगाएर है आफैले चाहिँ नि त्यस्ता गतिविधिहरूलाई नियन्त्रण गर, निरुत्साहित गर है भनेर चाहिँ भन्नेदेखि लिएर यी सम्पूर्ण कुरा हामीले अपनाइरहेका छौँ। विकास भन्ने बित्तिकै हामीले होइन भौतिक विकासलाई मात्रै विकास भनेर बुझ्दैनौँ। शैक्षिक विकास, सामाजिक विकास बिना भौतिक विकास सम्भव पनि छैन, हुँदैन पनि, भएको पनि हामीले संरक्षण गर्न जान्दैनौँ, मान्दैनौँ। त्यसो भएको कारणले त्यो शैक्षिक, नैतिक, सामाजिक विकासका लागि पनि हामीले यसरी चाहिँ अभियान चलाइरहेको कुरा जानकारी म गराउन चाहन्छु है। अब ऊ त्यहाँ ताली बजाउँदै हुन्छ, केही छैन, एकछिन बाद मार्छ होइन, यस्तो छ, के गर्ने। अब यहाँनिर धेरै पछि म आएँ। पहिला यहाँनिर चाहिँ नि अब चुनावको बेला आएको थिएँ, त्यतातिर कुदिदिन्थ्यो होइन, 100 2-4 जना कराइन्थ्यो। बडो तपाईँहरूले लाग्यो होला अब यो चुनावमा आयो अब बिर्स्यो भन्ने होइन, मैले सम्झिराखेको छु। धरान-६मा तपाईँको चाहिँ नि आउँदैन भन्ने एक खालको गुनासोहरू पनि धेरै छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आइरहेका छौँ। अस्तिको दिन मात्रै हामीले माथि मनोरञ्जन कार्यक्रम गरेका थियौँ ज्येष्ठ नागरिकहरूको भने आज यहाँ आएका छौँ। निकट भविष्यमा फेरि हामी अर्को केही कार्यक्रम राखेर आउनेछौँ।
र आउँदै हेर्दै जाँदै मात्रै होइन, यहाँका चाहिँ भौतिक विकासमा पनि हाम्रो चासो हुनुपर्छ। एउटा अभियन्ताको नाताले मात्रै नभएर होइन, एउटा नगर प्रमुखको नाताले पनि मैले यहाँ कामहरू गर्नुपर्ने हुन्छ। मैले यहाँ देखिरहेको छु सायद यहाँनिर बत्तीहरू त्यति राम्रो छैन कि होइन, अलिक ठुलो खालको हेलोजिन लाइटहरू म लगाइदिन्छु। यहाँनिर केही यसो चाहिँ नि अब खेल मैदान होला भनेको बाटो रहेछ त्यहाँ, खेल मैदान भएको भए अलिकति केही खेल उन्नति गर्नुहुन्थ्यो। यहाँ यतातिर केही अन्य केही कुराहरू पनि हामी थप्नुपर्छ भन्ने मलाई लागेको छ। र जसुकै काम पनि काम हो, भारी बोक्ने पनि कामै हो, कलम चलाउने पनि कामै हो, जे गर्ने पनि कामै हो, तर कामलाई माया गर्नुपर्छ। सधैँभरि श्रम गरिरहनु, यहाँ कोही पनि त्यत्तिकै हावा फोकटमा नबसौँ होइन। के छ यहाँनिर श्रम गर्नु त केही न केही त हुन्छ हेर्नु है, जे गर्दाखेरि पनि हुन्छ। आर्थिक जीवन त्यसरी चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। यदि हामी श्रम गर्छौँ भने हामी तपाईँको चाहिँ अभाव भोग्नुपर्ने स्थिति हुँदैन हामीले, र अभाव छैन भने त्यहाँनिर तपाईँको चाहिँ गरिबी र गरिबीको कारणले हुने खालका विभिन्न समस्याहरू हुने छैनन्। त्यसो भएको कारणले गर्दाखेरि म सदा सबैजनालाई श्रम गरिरहनको लागि अनुरोध गर्न चाहन्छु। देख्छु यहाँ थुप्रो भोला देख्छु, प्रतिबन्ध पनि लगाएको, फेरि मुद्दा र के के भन्ने आएको छ है। भोला पनि थुप्रो खानु हुँदैन, त्यो पनि नखाउँ है। भोलि मुख गर्दाखेरि आनै हुँदैन, के गर्नु होइन, अनि क्यान्सर लाग्छ, अनि क्यान्सर लागेपछि के गर्ने अब समस्या आउँछ। त्यसले गर्दाखेरि भोला गुड्का खाने, सिगरेट खाने, सिगरेट खाएर यसो गरेर अझै हिँड्नु अरे गरेर भेट्यो भने 1 लाख रुपियाँ जरिवाना लगाइदिन्छ है। निर्णय गरिसकेका छौँ, लेखेपछि सक्यो, मैले लेखेपछि त्यो कसैले मेट्न सक्दैन होइन। मुद्दामा जान्छ, अदालतमा जान्छ, उसको 2 लाख सकिन्छ, बरु त्योभन्दा नजानु। सरकारलाई फेरि मुद्दा गरेर जित्ने पनि कुरा आउँदैन, आउँछ र होइन। हामीसँग त मुद्दा गर्ने बजेटै होइन, व्यक्तिले सक्दैन मुद्दामा जित्न सरकारलाई। त्यसले गर्दाखेरि त्यो जरिवाना लाउनुभन्दा अगाडि सचेत भइहाल्नु, सिगरेट खानु उ गर्न हिँड्नु है। नगर प्रहरीलाई भनिरहेको छु, त्यस्तो केटाहरूलाई भेट्यो भने पक्रिहाल्नु ल, बुझ्यो? निर्देशन कडा हुन्छ है। त्यतिकै बारे काम गरेन भने नआइज भनिदिइहाल्छु पुलिसहरूलाई, फेरि समस्या त्यहाँ हुन्छ। भन्नुको मतलब हामी कडाइका साथ होइन, सरसफाइदेखि लागु औषध नियन्त्रणदेखि लिएर हरेक कुरामा लागिरहेका छौँ। कसको लागि त यस्तो गरेको भन्दाखेरि हामी सबैको लागि, हाम्रो स्वास्थ्यको लागि, हाम्रो समृद्धिका लागि, हाम्रो सर्वोपरि विकासका लागि होइन, सर्वाङ्गीण विकासका लागि हामी सबैलाई पनि भन्न चाहन्छु। अन्त्यमा।
ल साथीहरू, अहिले चाहिँ हामी आजको हाम्रो सुधारबार अर्थात् लागु औषध दुर्व्यसन विरुद्धको अभियान चाहिँ सकिसकेर धरान-६ को विशाल चोकमा थियो। पक्कै पनि तपाईँहरूलाई अगाडि मैले जानकारी गराइसकेको छु। सकेर अहिले घर फर्किने क्रममा छु। तपाईँहरूलाई पक्कै पनि थाहा छ, हामी यो अभियानमा चाहिँ लागु औषध दुर्व्यसनसँग सम्बन्धित कथा कविताहरू वाचन गर्नुको साथै मन्तव्यहरू पनि राख्ने गर्छौँ विशेष गरी। र अन्त्यमा चाहिँ जहिले पनि हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूको चाहिँ विशेष मन्तव्य रहने गर्छ र सम्पन्न हुने गर्छ। र आज पनि त्यसै स्वरूप हामीले सकेर आइसकेको छौँ र अहिले धरान 5मा आइपुगेको छौँ। अहिले ठ्याक्कै यो जाडोको सिजन सुरु धरानमा चाहिँ अरू धरानमा मात्रै सायद अरू ठाउँतिर पनि पाइन्छ होला। जाडो लगेसँगै जताततै हामी चाहिँ भक्काहरू होइन, यो चपहरू, प्याजीहरू यसरी पाउन सक्छौँ। यहाँ पनि मिठो छ।